स्वागत छ।
धन्यवाद।
अहिले के गरिरहनु भएको छ?
अहिले हामी चाहिँ सङ्गठनको गतिविधिमा तपाईँहरूलाई थाहै छ, हाम्रो पार्टीभित्र ठुलो अन्तर सङ्घर्ष चलिरहेको छ। दुई लाइन सङ्घर्ष भनौँ, त्योभन्दा नि बढी गएर एउटा चाहिँ अन्तर सङ्घर्षभन्दा नि एउटा चाहिँ बाहिर पब्लिकमै देखिने गरेर चाहिँ पार्टी फुट्ला कि जुड्ला कि भन्ने अवस्थामा कौतूहलताको बिचमा छ। यो अवस्थामा हामी सङ्गठन विस्तारमै छौँ केन्द्रित।
यस्तो अवस्थामा जुन तपाईँहरू जुन किसिमको तपाईँकै नेताहरूको भाषामा भन्दाखेरि बाहुबली किसिमका सङ्गठनहरू निर्माण गरेर हिँडिराख्नु भएको छ, यसले तपाईँहरूको पार्टी जीवनको अन्तर्सङ्घर्षलाई कतातिर पुर्याउला?
हजुर, यसमा चाहिँ अब चाहिँ के छ भने हाम्रो नेताहरूले, आदरणीय नेताहरूले भन्नुभयो, उहाँको पर्सनल कुरा हो, जुन चाहिँ हामीले यो कसैलाई पनि काउन्टको रूपमा यसलाई चाहिँ झैझगडाको रूपमा बाहिर लगिएको छ, म्यासेज गलत गएको छ, तर त्यो होइन। जस्तै चाहिँ युथ फोर्स र अखिल फोर्समा भिन्नै फरक छ, किनभने युथ फोर्स भनेको अनेरा युवा सङ्घभित्रको एउटा चाहिँ विभाग हो भने अनेरा सोभिभित्रकै अनेरा सोभिको मूल्य मान्यता नीति सिद्धान्तभित्र रहेर काम गर्ने अखिल फोर्स र यो विद्यार्थीको बिचमा विद्यार्थीका हकहित र विद्यार्थीका मुद्दाहरूमा काम गर्ने सङ्गठन अखिल फोर्स हो। अनि हामीले चाहिँ यसलाई अखिल फोर्स एउटा चाहिँ अनेरा सोभिको विभागको रूपमा चाहिँ हामीले यो अनेरा सोभिकै मातहतमा रहेर काम गर्ने हो। यसलाई चाहिँ अन्यथा लिन त्यो खासै जरुरी देख्दिनँ मैले।
ए भनेपछि यसरी बुझ्दाखेरि त बाहिर आएको कुरा र तपाईँहरूको आन्तरिक कुरा एकदम फरक हो, भिन्न हो भन्ने तपाईँ दाबी गर्नुहुन्छ?
म दाबी गर्छु, किनभने म यसमा चाहिँ के छ भने भोलि हामीले काम गर्दै जाँदा देखिने हो। जस्तै हिजोका दिनमा चाहिँ त्यस्ता गतिविधिहरू चाहिँ देखियो होलान्। जस्तै अब युथ फोर्स उहाँहरूले कसरी चाहिँ अहिले चाहिँ गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, किन तर हाम्रो चाहिँ विशुद्ध कसैसँग लडाइँ झगडा भन्दा पनि हामी चाहिँ वैचारिक सैद्धान्तिक हिसाबले चाहिँ हामी जस्तो सुकै कुरामा पनि फेस गर्न तयार छौँ। हामी चाहिँ उसमा वैचारिक ढङ्गबाट अगाडि बढ्ने र विद्यार्थीलाई चाहिँ हामीले केन्द्रित गरेर हामीले विद्यार्थीलाई चाहिँ एकदम चाहिँ उसमा चाहिँ जनजीविकाका कुराहरूमा जोडेर चाहिँ शैक्षिक आन्दोलनमा केन्द्रित विश्वविद्यालयदेखि चाहिँ अहिले चाहिँ कोभिडले को महामारीले गर्दा चाहिँ अस्तव्यस्त भएको शैक्षिक अवस्थालाई चाहिँ हामीले चाहिँ यसलाई सुधार्नको लागि हामीले विभिन्न तहलाई चाहिँ हामीले चाहिँ घचघचाउने काम चाहिँ हाम्रो चाहिँ मूल काम हो हाम्रो जस्तो लाग्छ।
यसरी बुझ्दाखेरि त तपाईँहरूको जस्तो युथ फोर्स गठन पश्चात अखिल फोर्स निर्माण भयो, स्वयं चाहिँ माधव कुमार नेपाल कमरेडले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो विषयवस्तु राख्नु भएको भन्ने कुराहरू बाहिर सार्वजनिक पनि भएका थिए होइन?
हजुर
यो एउटा एकले अर्कोलाई काउन्टर दिने गरेर चाहिँ दुईटा सङ्गठनहरू निर्माण भयो भनेर जुन बाहिर चर्चामा आएको थियो नि त होइन?
हजुर, मैले अघि नै भने यो चाहिँ चर्चामा आउने अहिले स्वाभाविक पनि छ, किनभने हाम्रो पार्टीभित्र एकदम भयानक खाले चाहिँ एकदम चाहिँ बाहिर हेर्दाखेरि अहिले नै पार्टी चाहिँ दुई चिरा हुन लाग्यो, पार्टी फुट्नै थाल्यो भन्ने अवस्थामा यो चाहिँ आफ्नो सङ्गठन विस्तार गर्नु भनेको यसले गर्दाखेरि चाहिँ बाहिर चाहिँ त्यो पर्न गएको। तर चाहिँ होइन, हाम्रो चाहिँ के छ भने चैत 4 र 5 गतेको राष्ट्रिय भेलाले सङ्गठन विस्तार गर्ने, देशैभरि आफ्नो सङ्गठन विस्तार गर्ने, त्यही मात्र हामीले सङ्गठन विस्तारकै चरणमा चाहिँ हामीले अखिल फोर्स चाहिँ निर्माण गरेका हौँ र यसले चाहिँ आफ्नो सङ्गठन विस्तार गतिविधिहरू भोलि पनि आफ्नो लग्छ। यो चाहिँ पार्टी एकता भएछ भने पनि एकता पछि पनि यो अखिल फोर्स चाहिँ ले आफ्नो काम निरन्तरता दिन्छ।
त्यसो भए एमालेको असन्तुष्ट खेमाको नेतृत्वको सुरक्षा गर्न बनेको दस्ता होइन यो।
हजुर, होइन, हामीले सुरक्षा गर्नु कसैको सुरक्षाको लागि नेताको सुरक्षा गर्न जरुरी छैन नि। हाम्रा नेताहरू चाहिँ राज्यबाट चाहिँ सुरक्षित हुनुहुन्छ, उहाँ देशको पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ राज्यले सुरक्षा दिएको छ भने हामीले उहाँलाई सुरक्षा दिने भन्ने त कुरै आउँदैन नि यो। किनभने हामीले चाहिँ यो सुरक्षा भन्दा नि हामीले विद्यार्थीको हकहितमा कुरा गर्ने हो। फेरि चाहिँ मैले अघि नै भने युथ फोर्स र अखिल फोर्समा भिन्नै फरक छ। अखिल युथ फोर्स भनेको युवा सङ्घको चाहिँ सङ्गठन हो, त्यहाँभित्रको विभाग हो भने चाहिँ यो अखिल फोर्स भनेको हाम्रो अनेरा सोभिभित्रको हो। भनिसकेपछि यसमा चाहिँ दुईटालाई चाहिँ टक्राउनु जरुरी नै छैन। यसमा चाहिँ हामी विशुद्ध विद्यार्थीका मुद्दाहरूमा चाहिँ अगाडि बढ्ने हो र चाहिँ हामीले चाहिँ हाम्रो यो जुन चाहिँ एमाले भित्रको अन्तर्विरोधमा चाहिँ नेताहरूको हामीले चाहिँ सहीको पक्षमा लाग्ने हो। हामी चाहिँ अहिले पछिल्लो चरणमा कमरेड माधव कुमार नेपालले देशको संविधानको रक्षाको लागि 62-63को जनआन्दोलनबाट चाहिँ आएको चाहिँ गणतन्त्रको रक्षाको लागि चाहिँ उहाँले जुन भूमिका खेल्नुभएको छ, उहाँले सही गरेको भएर हामीले उहाँलाई साथ दिएका छौँ। कुरा यति मात्रै हो।
भनेपछि तपाईँहरूको मुख्य उद्देश्य सङ्गठन र संविधानको रक्षा हो।
हजुर, हाम्रो सङ्गठन संविधानको रक्षासँगै भोलि शैक्षिक आन्दोलनको रक्षा हो मेन गरेर, मुख्य गरेर।
मुख्य गरेर खास गरेर अनेरासिबियु अथवा पार्टीका भातृ सङ्गठनमध्ये विद्यार्थी सङ्गठनहरू भावी पुस्ताको नेतृत्व उत्पादन गर्ने चाहिँ भट्टीको रूपमा हेरिन्छ।
हजुर हजुर,
तर पछिल्लो समयको यो यस किसिमका गतिविधिहरूले हैन, एकले अर्कालाई चाहिँ निषेध नै गर्ने तहसम्मको साङ्गठनिक संरचनाहरू निर्माण गर्ने गतिविधिहरूले तपाईँहरूको पुस्ता भविष्यमा गएर कस्तो नेतृत्व बन्ला अथवा चाहिँ यो पुस्ताले कस्तो किसिमको आन्दोलनको नेतृत्व गर्ला भन्ने लाग्छ तपाईँलाई?
मैले भनिहालेँ नि, हामी चाहिँ अहिले चाहिँ त्यो देखिएको छ। अहिले चाहिँ विद्यार्थी सङ्गठनहरू, युवा सङ्गठनहरू जस्तै चाहिँ आफ्नो स्वविवेकभन्दा पनि नेताहरूको चाहिँ एउटा चाहिँ गुलामी गर्नेतिर, नेताहरूको भक्तिगान गाउनेतिर अगाडि बढेको देख्दा समाजमा त्यो पर्नु स्वाभाविक हो। तर हामी चाहिँ अनेरा स्वविवेकको, हामी चाहिँ जहिले पनि हामी चाहिँ पार्टीको भातृ सङ्गठन भए पनि हामी चाहिँ प्रतिपक्षी सङ्गठनको रूपमा अनेरा सोबीलाई स्थापित गरेको हिजोका दिनमा पनि त्यो चाहिँ तपाईँहरूले देख्नु भएको छ। हामीले चाहिँ जहिले पनि चाहिँ जनजीविकाका कुरा उठाउँछौँ, विद्यार्थीका कुरा उठाउँछौँ। त्यो भएर हामीले चाहिँ अखिल फोर्सले चाहिँ यो देशमा भएका युवा विद्यार्थीहरूलाई चाहिँ सही सद्मार्गमा लिने काम गर्छ। हामीले चाहिँ सही बाटो देखाउने र त्यस्तो गलत क्रियाकलापलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्ने कुरामा हामी चाहिँ अगाडि बढ्छौँ। किनभने हामीले चाहिँ विद्यार्थीका कुरामै केन्द्रित भएर हामीले चाहिँ भोलिका दिनमा राम्रो गर्ने मान्छेलाई हामीले साथ दिने हो। जस्तै हाम्रो पार्टीभित्र पनि अहिले चाहिँ कमरेड पार्टी अध्यक्षले चाहिँ जुन गलत गर्नुभयो, चाहिँ दुई दुईचोटि संविधानले दिएको संसद विघटन गर्नुभयो, फेरि त्यसलाई पुनर्बहाली भयो। अनि उहाँले गलत गर्दै जाँदाखेरि हामीले गलतलाई गलत त भन्न सक्यौँ नि त। हामीले चाहिँ सहीलाई अहिले चाहिँ माधव कमरेडले सही गरिरहनु भएको छ। भोलि यदि माधव कमरेडले नै गलत गर्नुहुन्छ भने हामीले उहाँलाई पनि खबरदार गर्छौँ।
जस्तो यो बहुदलीय व्यवस्थामा जस्तो आरोप लाग्ने गरेको छ तपाईँहरू खास गरेर माधव कमरेडहरू, माधव कुमार नेपाल लगायतको असन्तुष्ट खेमालाई आरोप लाग्ने गरेको छ कि उनीहरूले बहुदलीय व्यवस्थाको जुन पार्टीको व्हिप पटक पटक उल्लङ्घन गर्नुभयो अथवा पार्टीको निर्देशन मान्नु भएन भनेपछि उहाँहरूले बहुदलीय व्यवस्थालाई छिन्नभिन्न गर्नुभयो, त्यसो हुँदाखेरि उहाँहरू चाहिँ खराब हो भनेर आरोप लगाइराख्नु भएको छ यतिखेर।
हजुर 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 हजुर।
र तपाईँहरू अहिले माधव कुमार नेपालले ठिक गर्नुभयो भनिराख्नु भएको छ। भनेपछि तपाईँहरूको पार्टीभित्रको अन्तर्सङ्घर्ष त असाध्यै 36को आँकडामा पुगेको रहेछ नि त, होइन?
यो आरोप चाहिँ कमरेड केपी ओलीले लगाउनु भएको। नेपालमा जनताले, नेपालको संविधानले, नेपालको विभिन्न तह र तबकाको मान्छेहरूले चाहिँ माधव कमरेडलाई चाहिँ यसमा चाहिँ कुनै आरोप लगाउनु भएको छैन। किनभने संविधानले धारा 5 अन्तर्गत चाहिँ कुनै एउटा स्वतन्त्र व्यक्ति, प्रतिनिधि सभाभित्र रहेको स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन पाउने भनिसकेपछि अदालतमा गएर 146 जनाको साइनमा चाहिँ आज चाहिँ शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नुभयो परमादेशबाट भनिसकेपछि त यो त संसदको सङ्ख्याबाट नै उहाँ बन्नुभएको हो नि त आखिर। भनेपछि यसमा चाहिँ प्रष्ट संविधानमा लेखिएको छ, सर्वोच्च अदालतले अस्ति नै जुन परमादेशसँगै भनिसकेको छ भनेपछि त पार्टीको व्हिप चाहिँ यो मानेमा धारा 5 अन्तर्गतको बनेको सरकारमा चाहिँ लाग्दैन। त्यो भइसकेपछि यहाँ संविधानको रक्षाको लागि माधव नेपालले जे गर्नुभयो उहाँलाई चाहिँ जनताले, नेपाली जनताले पनि सल्युट गरेको छ। हामीले यो जुन जुन अनेरा सोबीले पनि उहाँलाई चाहिँ एकदम चाहिँ हामीले हृदयदेखि नै हामीले उहाँलाई धन्यवाद दिएका छौँ।
संविधानको रक्षाको निम्ति यो चिज जायज थियो भनेपछि तपाईँहरूको पार्टीभित्रको अन्तर्सङ्घर्ष अन्तत गएर चाहिँ अर्को कुनै पार्टीको व्यक्तिलाई सत्तामा पुर्याउनको निम्ति मात्रै भयो भन्ने बुझाइ छ नि।
जायज, एकदम जायज। हजुर, यो बुझाइ चाहिँ जनतामा पर्न गएको भन्ने कुरा छ, तर यो होइन। किनभने हामीले संविधानको रक्षा गर्नको लागि, संविधानको रक्षा गर्न लागि, संविधानलाई चाहिँ संस्थागत गर्नको लागि चाहिँ यो चाहिँ संविधानको रक्षाको लागि एउटा पात्रको रूपमा शेरबहादुर देउवा आउनुभएको हो। हामीले चाहिँ आफ्नो पार्टीको सरकारलाई चाहिँ हटाएर अर्को व्यक्ति, आफ्नो पार्टीको प्रमुखले जुन जुन पटक पटक गलत गरिसकेपछि यो परिस्थितिले गर्दा हामीले अर्को व्यक्तिलाई सहयोग गर्न बाध्य भयो। तर हामी चाहिँ कुनै सत्तामा जानको लागि, आफू सत्तामा जानलाई होइन, यो चाहिँ संविधानको रक्षाको लागि गरियो। हिजो मात्रै हाम्रो माधव कमले निर्णय गरिसक्नुभयो सरकारमा नजाने। हामी चाहिँ सरकारमा नगएर हामीले यो संविधान बचाउनको लागि मात्रै उहाँलाई सहयोग गरेको।
भनेपछि तपाईँहरूले चाहिँ आफ्नै सत्ता ढालेर हैन अर्को सत्ता अर्को पार्टीलाई सत्ता हस्तान्तरण गरेर आफू चाहिँ चुप लागेर बस्ने रणनीति?
होइन, चुप लागेर बस्ने रणनीति होइन। पार्टीभित्र चाहिँ एकदम मौलाउँदै गएको विकृति, विसङ्गति र एउटा चाहिँ यो हाम्रो पार्टीको आन्तरिक कलहले गर्दा एउटा देश नै अनिलग्रस्त हुने अवस्था आइसकेपछि यो देश पार्टीभन्दा पनि माथि उठेर एउटा चाहिँ संविधानको रक्षा, देशको रक्षा गर्नको लागि यो गरिएको हो। यो चाहिँ सबै कुरा जायज छ र यसलाई चाहिँ यसले गर्दा भोलि चाहिँ पार्टी अब चाहिँ हामीले चाहिँ अब हिजो चाहिँ संविधान जोगायौँ, अब चाहिँ पार्टी जोगाउन लाग्छौँ र माधव कमरेडको नेतृत्वको जुन चाहिँ अहिले उसमा चाहिँ हाम्रो चाहिँ पार्टी जोगाउन लाग्छ र पार्टीभित्रै रहेर पार्टीमा चाहिँ पार्टीका गलत व्यक्तिहरूलाई पनि सही बाटोमा चाहिँ हिँडाल्ने कोसिस हाम्रो चाहिँ निरन्तर चलिरहन्छ।
खास गरेर नेपाली कम्युनिस्ट आन्दोलनमा जब जब सत्ताको नजिक नजिक पार्टीहरू पुग्छन् तब तब टुटफुटको शिकार हुने गरेको छ।
हजुर हजुर,
त्यसमा विशेष गरेर युवाहरू चाहिँ अग्रपङ्क्तिमा होइन, त्यसलाई चाहिँ यो टुटफुट चाहिँ सही हो भनेर अगाडि आइराखेका छन्, देखिन्छ, त्यस्तो घटनाहरूले पुष्टि गर्छ। यो पनि त्यही घटनाको निरन्तरता हो त एमाले?
त्यो होइन। युवा तपाईँले भन्नुभयो युवाहरू जहिले पनि टुटफुटमा चाहिँ प्रोत्साहन गर्नुहुन्छ भन्ने तपाईँले क्वेसन गर्नुभयो, यो चाहिँ विशुद्ध होइन। किनभने हामी युवाहरू अहिले चाहिँ हाम्रो अन्तत गएर फेरि एकता, हाम्रो एकतामै हो चाहिँ। हामीले चाहिँ अहिले पनि भनेका छौँ पार्टी एकता हुनुपर्छ, पार्टी एकता यो मानेमा हुनुपर्छ। कमरेड केपी शर्मा ओलीले आफूले गरेका पटक पटक गरेका गल्तीहरूलाई चाहिँ उहाँले चाहिँ आत्मसमीक्षा, आत्मआलोचना गरेर र पार्टीलाई एक ढिक्का बनाएर उहाँले चाहिँ लिने कुरामा चाहिँ यदि आत्मआलोचना गर्नुहुन्छ भने हाम्रो पार्टी आजको आजै भोलि नै मिल्न तयार छ र हाम्रो चाहिँ कुनै अरू चाहिँ यसमा चाहिँ ठुलो अन्तरसङ्घर्ष होइन। अहिले चाहिँ हामीले कुनै उसमा चाहिँ लडाइँ होइन। यो चाहिँ एउटा नौ महाधिवेशनले दिएको, नेकपा एमालेको नौ महाधिवेशनले दिएको म्यान्डेटमा गएर पार्टीलाई सिस्टमेटिक ढङ्गबाट अगाडि बढाउँ भन्ने कुरा जुन माधव कमरेडले राख्नुभएको छ र उहाँको कुरा सही लागेर हामी युवाहरू पनि उहाँको पक्ष लागेका छौँ।
अब अखिल फोर्स
हजुर,
भोलि नै कुनै एउटा ठुलो फेरि पनि भेलाको आयोजना गर्दैछ भन्ने चाहिँ तपाईँकै नेतृत्वमा भेलाको आयोजना गर्दैछ भन्ने छ होइन, यसको उपदेयता के हो?
यसको उपदेयता मैले अघि नै भने हाम्रो सङ्गठन विस्तार जुन चाहिँ सङ्गठन विस्तार अनुसार जुन हामीले चाहिँ अनेरासुको केन्द्रीय कमिटी बन्यो, त्यसको एउटा चाहिँ अखिल फोर्स एउटा विभाग बन्यो र यसको चाहिँ अस्ति मात्रै चाहिँ एउटा गठन मलाई चाहिँ जुन संयोजकको जिम्मा दियो समन्वय गर्ने र यो अखिल फोर्स निर्माण गर्ने कुरामा, त्यो भएर त्यही अन्तर्गत भोलि चाहिँ यो चाहिँ अखिल फोर्सले चाहिँ एउटा बृहत भेला राखेको छ। यो भेला मार्फत चाहिँ अखिल फोर्स गठन हुने हो। यसले चाहिँ अनि गएर विद्यार्थीका काम कुरामा अगाडि बढ्ने हो र यो सङ्गठन विस्तारको चरणभित्रको एउटा चाहिँ पहिलो स्टेप हो यो।
पछिल्लो समयका तपाईँहरूको पार्टीभित्रको कार्यक्रमिक ढाँचाहरू हेर्दा कहिले चाहिँ महिला युथ फोर्स गठन गर्ने, कहिले चाहिँ युथ फोर्सको भ्याली कमान्ड गठन गर्ने र त्यहाँ गएर चाहिँ कमरेड माधव कुमार नेपाल लगायतका नेतृत्वहरूलाई लक्षित गर्दै मुखले सम्झाउँदा नमाने हात खुट्टाले सम्झाउँछौँ भन्नेसम्मको भाषणबाजी, वक्तव्यबाजी दिने र तपाईँहरू त्यो लगत्तै तपाईँहरूको सङ्गठन निर्माण हुने र त्यसपछि फेरि तपाईँहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने तयारी यहाँसम्म आइपुग्दा अबको नेकपा एमालेको एकतालाई तपाईँहरूले एकतालाई नजिक ल्याउँदै हुनुहुन्छ कि टाढा पुर्याउँदै हुनुहुन्छ?
हजुर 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 हजुर, यसले चाहिँ उहाँहरूले के गरिरहनु भएको छ त्यो चाहिँ जनताले बुझेको छ। यो एकता हिजो चाहिँ पार्टीभित्र चाहिँ यो चाहिँ हिजो त नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकतासँगै नेकपा बनेको थियो। यो चाहिँ सर्वोच्च अदालतबाट चाहिँ पूर्ववत अवस्थामा फर्काइसकेपछि एमालेको कुरा रह्यो। एमाले भित्र चाहिँ एकता हुन नदिने तत्त्व को हो, यो त जनताले बुझेको छ। जस्तै हामीले चाहिँ हाम्रा गतिविधिले गर्दा एकतालाई चाहिँ थप बल पुर्याउँछ, किनभने उहाँहरूले चाहिँ हिजो जुन जस्ता खाले अभिव्यक्ति दिनुभएको छ, जस्तो खाले गतिविधि गर्नुभएको छ, यो त जनताले बुझ्ने कुरा हो, पब्लिकले बुझ्ने कुरा हो। हाम्रो चाहिँ त्यो रहन्न, हामीले चाहिँ सङ्गठन विस्तार गर्ने हो र हाम्रा नेताहरूले चाहिँ उसमा एकताकै रूपमा उसमा चाहिँ अगाडि जानुभएको छ र उहाँहरूले गरेका गतिविधि जुन अर्को पक्षले जुन अस्ति चाहिँ गर्यो, तपाईँले भन्नुभयो अघि पनि यो एकतालाई चाहिँ बल पुग्छ त भन्नु, उहाँहरू भनेको अहिले चाहिँ एकदम चाहिँ सत्ताको उन्मादमा हुनुहुन्थ्यो।
सत्ताको उन्मादमा हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो चाहिँ अहिले चाहिँ 81 चाहिँ त्यहाँबाट बाहिर आइसकेपछि उहाँहरू चाहिँ विचारमा विचलनता आयो, उहाँसँग चाहिँ छटपटा छ, उहाँसँग मूल्य मान्यतामा अडिनु भएको छैन। त्यो भएर उहाँहरूले चाहिँ यो तर्साउने भन्दा नि आफूभित्रको चाहिँ डरलाई चाहिँ बाहिर देखाउनु भएको उहाँहरूले चाहिँ, किनभने हामीले चाहिँ यदि चाहिँ मानेनन् भने चाहिँ भौतिक आक्रमण पनि गर्छौँ भनेर नेताहरूलाई धम्की दिनु भनेको उहाँ आफैभित्र चाहिँ एकदम कमजोर भएर उहाँहरूको डर चाहिँ देखाउनु भएको छ, उहाँ आफै खरानी भएको अवस्था छ। त्यो भइसकेपछि जो जहिले छटपटाउँछ, जसलाई चाहिँ विचारले चाहिँ मान्छेलाई चाहिँ अगाडि बढाउन अनि चाहिँ यस्ता गतिविधिहरू दिनुहुन्छ। तर हाम्रो त्यो छैन, हामी विचार छ हामीसँग, हामीसँग सिद्धान्त छ, हामीसँग एउटा मूल्य मान्यतामा अडिग छौँ, सङ्गठनले दिएको जिम्मेवारीमा चाहिँ हामी अगाडि बढ्छौँ भने हामीलाई त्यो लडाइँ झगडामा हामी विश्वासै गर्दैनौँ।
खास गरेर कम्युनिस्ट आन्दोलनले आफ्ना युवाहरू अथवा चाहिँ सैद्धान्तिक रूपमा आफू क्लियर भइसकेपछि वर्ग दुश्मनलाई केन्द्रित गरेर वर्ग दुश्मनसँग लड्नका निम्ति मात्रै यस्ता किसिमका सङ्गठनहरू निर्माण गर्ने गर्थ्यो। अहिलेको चरणमा आइपुग्दा तपाईँहरूले के कम्युनिस्ट आन्दोलनलाई तपाईँकै भाषामा अहिले भन्दै गर्दा एमालेको आन्दोलनलाई, एमालेको स्पिरिटलाई कुन चाहिँ वर्ग दुश्मन अथवा कुन चाहिँ दुश्मनबाट असुरक्षित देख्नु भएर तपाईँहरूले यस किसिमको सङ्गठन र यस किसिमको प्रतिस्पर्धा गरिराख्नु भएको छ?
मैले यो हामीले दुश्मनी भन्दा पनि यो दुश्मनी भन्ने कुरा नै छैन, किनभने हामी आजका मितिसम्म सबै हाम्रो पार्टी एउटै, नेकपा एमाले एउटै पार्टी छौँ हामी। अनि यो पार्टीभित्र चाहिँ हामी चाहिँ यो हाम्रा सङ्गठन विस्तारको चरणमा चाहिँ हामी अगाडि बढेको, हाम्रो सङ्गठनलाई चाहिँ चलायमान ढङ्गबाट अगाडि बढाउन खोजेको, यो हाम्रो दुश्मनी भन्ने छैन, छँदै छैन, एउटै पार्टीभित्र भन्ने छैन। हिजोका दिनमा चाहिँ हाम्रो जुन चाहिँ अर्को सङ्गठनसँग लड्नको लागि भन्ने छ, हामी अर्को सङ्गठनसँग वैचारिक रूपले सबै हिसाबले लड्ने, तर छिटफुट घटनाक्रम चाहिँ त्यस्तो भए पनि यो चाहिँ लड्नको लागि बनाइएको होइन। तर चाहिँ अहिले चाहिँ हाम्रो पार्टीभित्रै जुन माधव नेपाल पक्षलाई चाहिँ एउटा चाहिँ लक्षित गरेर उहाँहरूले जुन गतिविधि गर्नुभयो यो चाहिँ विशुद्ध गलत छ। उहाँहरूलाई म चाहिँ आग्रह गर्छु यता यस्ता गतिविधिहरू नगर्नुहोस्, तपाईँहरू चाहिँ एउटा सही मार्गमा आउनुहोस् र तपाईँहरू चाहिँ पार्टीलाई एकता गर्नको लागि चाहिँ तपाईँहरूले तपाईँहरूका नेतालाई भन्नुहोस्, तपाईँहरू जसको पछि लाग्नु भएको छ कमरेड केपी ओलीलाई पनि तपाईँहरूले भन्नुहोस्, म सक्छु, म कमरेड माधव नेपाललाई पार्टी एकताको लागि चाहिँ मैले चाहिँ एकदम दबाब दिन पनि सक्छु। हामी तमाम युवाहरू माधव नेपालको पक्षमा लागेको युवा विद्यार्थीहरूले उहाँलाई चाहिँ सधैँभरि खबरदारी गरेको पार्टी एकताको लागि। हामीले कहिले पनि चाहिँ पार्टी चाहिँ ब्रेकको लागि चाहिँ हामीले कहिले पनि प्रोत्साहन गर्दैनौँ, तर उहाँहरू भनेको पार्टीको नेतृत्वलाई, पार्टी अध्यक्षलाई चाहिँ गएर उहाँहरूले चाहिँ यो फुटको लागि झन् चाहिँ बल पुर्याउने काम गर्नुभएको छ। उहाँले गलत गरिरहनु भएको छ, उहाँलाई पनि सही ढङ्गबाट अगाडि लगेर हामी सँगसँगै हातेमालो गरेर अगाडि लिन चाहन्छौँ।
भनेपछि उहाँहरू चाहिँ सम्झाउने, तपाईँहरू चाहिँ सम्झिने हो।
हामीले उहाँहरूलाई सम्झाउँछौँ, उहाँहरूलाई हामी मूल्य मान्यता नौ महाधिवेशनले दिएको, हाम्रा सङ्गठनले दिएको, अनेरास्वविले दिएको म्यान्डेटमा रहेर चलौँ र यसलाई अगाडि ढङ्गमा जाऊँ। किनभने अहिले गरेको हाम्रो नेतृत्वले गरेको गलत जुन छ यसलाई चाहिँ जनताको बिचमा लैजाऊँ, लगेर हामीले चाहिँ आइन्दा यस्तो गर्ने छैन भने जनतासँग माफी माग्न पनि तयार हुनु पर्यो नि, गलत गर्ने मान्छे माफी माग्न त, तर उहाँहरू हुनुहुन्न। तर हामीलाई आशा छ उहाँहरू भोलि चाहिँ सही ढङ्गबाट अगाडि बढ्नको लागि आफूहरूले गरेका गलत क्रियाकलापलाई चाहिँ उहाँहरूले क्षमा माग्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास चाहिँ छ।
भनेपछि अब तपाईँहरू अन्तरसङ्घर्षको एउटा यस्तो चरणमा हुनुहुन्छ जो आफै आत्मसमीक्षा गर्न तयार नभएको खण्डमा, भनौँ न नेतृत्वले आत्मसमीक्षा गर्न तयार नभएको खण्डमा पार्टी फुटको स्थितिमा जान्छ भन्ने तपाईँहरूको बुझाइ हो।
पार्टी कुनै पनि हालतमा नेकपा एमाले पार्टी फुट्दैन, किनभने एउटा व्यक्तिको कारणले फुट्ने आउने कुरा आउँदैन। जुन नेकपा एमाले भित्र भएको विसङ्गति विकृतिहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुधारेर नेकपा एमालेलाई एक ढिक्का बनाएर अगाडि लैजाने नै कुरा छ। र उहाँहरू हिजो चाहिँ सत्तामा हुँदाखेरि त्यो सत्ताको उन्मादले गर्दा थियो, बिस्तारै उहाँहरू सुध्रिनुहुन्छ भन्ने हामीले चाहिँ एकदम विश्वास राखेका छौँ। र यो चाहिँ उहाँहरू पार्टीको म्यान्डेटलाई अगाडि बढाउन चाहिँ उहाँ चाहिँ आउनुहुन्छ, हामीले बोकेका एजेन्डाहरूमा आउनुहुन्छ र पार्टी एकता हुन्छ, अन्तिममा फेरि पनि एकता नै हुन्छ।
भनेपछि अबको युवा पुस्ताले पार्टी नेतृत्वलाई खबरदारी गर्ने कि पार्टी नेतृत्वमाथि नै आफ्नो हस्तक्षेप बोल्ने हो?
पार्टी नेतृत्वलाई चाहिँ हामीले चाहिँ अहिले खबरदारी गर्ने हो, किनभने पार्टी नेतृत्वको लागि एमालेमा खबरदारी गर्ने कि एकताको लागि खबरदारी गर्ने, र एकताको लागि खबरदारी गर्ने र जसले सही बाटो लिएको छ उसलाई साथ दिने, गलतलाई खबरदारी गरेर हामीले चाहिँ उहाँहरूलाई पार्टी एकताको लागि चाहिँ देशैभरि चाहिँ युवा विद्यार्थीहरूले एउटा चाहिँ यसलाई माहौल सिर्जना गर्ने हो हाम्रो काम भनेको। अहिले हामीले चाहिँ एकदम उहाँहरूलाई चाहिँ पार्टी एकताको लागि नै अगाडि जानुहोस् भन्ने चाहिँ हामीले सन्देश दिन खोज्ने हो अहिले चाहिँ अहिलेको मेन कुरा भनेको।
भोलिको कार्यक्रम कस्तो रहनेछ?
भोलिको कार्यक्रम हाम्रो चाहिँ अखिल फोर्स निर्माण हुन्छ, जुन अस्ति एक मलाई मात्रै संयोजक बनाएर जुन सङ्गठनले जिम्मा दिनुभएको छ, यसलाई चाहिँ भोलि चाहिँ सङ्गठन विस्तार गरेर हामीले सङ्गठनका कार्यक्रम निरन्तर देशैभरि सङ्गठन विस्तारमा लाग्छौँ, जो कि अनेरा सोभिउभित्रकै एउटा चाहिँ विभागको रूपमा चाहिँ हामीले सङ्गठन विस्तार गर्ने।
जस्तो एमालेको असन्तुष्ट पक्षले एउटा दृष्टिकोण राख्दै पटक पटक आफ्ना असन्तुष्टिहरू जाहेर गरिराखेको छ र एउटा पक्ष छ तपाईँहरूलाई गद्दार करार गर्ने तहसम्म पुगिसकेको छ।
हजुर,
यो अवस्थामा तपाईँहरू जो उतापट्टिका पनि केही साथीहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ कि नेकपा एमालेको पार्टी जीवनलाई फेरि पुनर्जीवन दिउँ भन्नका निम्ति के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ नेताको भक्तिगान मात्रै नगाउनुहोस्, नेताहरूको हनुमानगिरी नगर्नुहोस्, सहीलाई सही गलतलाई गलत भन्नुहोस्। किनभने हामी कम्युनिस्ट पार्टी एउटा लेनिनवादी सङ्गठन प्रणालीमा रहेर काम गरेको सङ्गठनमा बसेका युवा विद्यार्थीहरू आज चाहिँ उच्छृङ्खल भएर सडकमा चाहिँ दौडेर केही हुनेवाला छैन। किनभने अन्तिममा जहिले पनि फेरि विचारकै जित हुन्छ, सिद्धान्तकै जित हुन्छ। हामी चाहिँ जबजवादीहरू चाहिँ जनताको बहुदलीय जनवादलाई मान्ने भइसकेपछि हामीले चाहिँ यस्ता गतिविधिहरू तपाईँहरू नगर्नुहोस् र आउनुहोस्, फेरि पनि पार्टीका नेताहरूलाई चाहिँ एकताको लागि चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस् भन्ने म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र हामी त निरन्तर हिजो सुरुदेखि नै हामी चाहिँ पार्टी एकताको लागि लागि नै रहेका छौँ र हाम्रा नेताहरू पनि त्यसमा सहमतै हुनुहुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, तपाईँको महत्त्वपूर्ण समयको लागि हामी आभार छौँ।
धन्यवाद। धन्यवाद।